देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म यसलाई चाहिँ वाचन गर्ने अनुमति माग्दछु। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 4 हलोगाडी निवासी कर्णबहादुर सार्कीले सार्वजनिक किराना तथा खाजा पसलमा खाएको भाँडा नमाजेको निहुमा पसल धनी शोभा कार्की र निजको छोरा कृष्णबहादुर कार्कीले अमानवीय व्यवहार गरेर निर्घात कुटपिट गरी मरारसन्न बनाएको घटना सम्बन्धमा राष्ट्रिय दलित आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 4 निवासी वर्ष 42 का कर्णबहादुर सार्की सामान्य ज्याला मजदुरी गर्ने व्यक्ति हुन्। उनी सधैँ मेलापाता गर्ने, अरूको भारी बोकेर जीविका चलाउँदै आइरहेका थिए। कर्णबहादुरले शोभा कार्कीको घरमा चिया पानी र कहिलेकाहीँ मादक पदार्थ सेवन गर्ने गरेको त्यस अध्ययनले देखाएको छ। मिति 2074 असार 24 गतेका दिन पीडित कर्णबहादुर नेपाली बिहानै मिठु नेपालीको चामल लिनको लागि बजार गएका थिए। मिठु नेपालीले चामल ल्याएर मिठु नेपालीको चामल ल्याए बापत खाजा खानु भनेकी थिइन् मिठु नेपालीले। उनी चामल बोकेर शोभा कार्कीको पसलको बाटो जाँदा शोभा कार्कीको पसलमा पसेर 3 गिलास रक्सी खाएको अध्ययनले देखाउँछ। रक्सी खाएर कर्णबहादुर चामल बोकेर हिँड्न लाग्दा साउनी शोभा कार्कीले रक्सी खाएको गिलास धुन भनिन्, तर कर्णबहादुरले यो चामल मिठो नेपालीको घरमा छोडेर आउँछु, त्यस पछाडि गिलास धुन्छु भने। तर पसल धनीले यी दमाई सार्कीले खाएको गिलास कसले धुन्छ, खुरुक्क अहिले नै यी गिलास धोएर जाऊ भनेपछि फेरि कर्णबहादुरले एकछिनपछि म यो चामल बोक्न सक्दिनँ, म आएर धुन्छु भनेपछि साउनीले नाना थरी गाली गर्न थालेपछि कर्णबहादुर आफूले खाएको भाँडाहरू धुन भनी लाग्दा पसल धनी शोभा कार्कीले कर्णलाई यी दमाई सार्कीहरू ज्यादै बढी भएका छन् भनी पछाडिबाट लौराले हानेपछि कर्णबहादुर पानीको भाँडा भएको ठाउँमा लड्न पुगे। पानीमा लडेपछि पानी चारैतिर पोखियो र उनले यसैले मेरो घरको सबै भाँडा सामान छोइदियो भन्दै लौरेले कुट्न थालिन्। मेला जान थालेकी राधिका सिंह, ठकुरी, मुना गिरी र लक्ष्मी गिरीले यो सबै दृश्य देखेपछि मेलामा काम गर्न गएकी कर्णकी श्रीमती सुमित्रा नेपालीलाई उनीहरूले भनिदिए। यो कुरा सुनेपछि कर्ण सार्कीकी श्रीमती सुमित्राले मेलाबाट कार्कीका पसलको भाँडा धोएर आउँछु भनी बिदा लिएर गएकी थिइन्। तर यति बेलासम्म कर्ण सार्कीलाई साउनी शोभा कार्कीले लौराले हानेर हिँड्न नसक्ने बनाइसकेकी थिइन्। श्रीमती सुमित्रा नेपाली, धर्मपाल कटवाली र गणेश खत्रीले बोकेर ओमबहादुर सिंह ठकुरीको घरमा बाहिर ल्याई कर्ण सार्कीलाई सुताए भने उता शोभा कार्कीले आफ्नो छोरा कृष्ण कार्कीले सबै कुरा भनिन् र रक्षामा भएको पानीमा पिसाब समेत गरिदियो भनी कुरा लगाएपछि पसल धनी शोभा कार्कीको छोरा कृष्ण कार्की मोटरसाइकलमा गाउँका प्रत्येक घर घरमा गएर कर्णबहादुर सार्कीको खोजी गर्न थाले। जब उसले ओमबहादुर सिंह ठकुरीको घरमा कर्णबहादुर सार्की रहेको थाहा पाएपछि त्यहाँ गएर दाउराले अन्धाधुन्दा तरिकाले निर्घात कुटपिट गर्न थाले। लात्ती, लाठी र बुटले कुट्नसम्म कुटे। कर्णले हात जोडेर जीवनको भिख माग्दा समेत निज कृष्णबहादुर कार्कीले कुट्न नछाडेकोले र त्यहाँ कुनै पनि छुट्याउने मानिस नभएको कारण कर्णबहादुर सार्की रगतमय भई बेहोस भएर सुते र चाहिँ बेहोस भएपछि निज कृष्णबहादुर कार्कीले कुट्न छोडेका थिए। अचेत अवस्थामा रहेका कर्णबहादुर सार्कीलाई बेलुकी मात्र गाउँका भद्र भलादमीहरूले औषधि उपचारको लागि सदरमुकाम लैजान आग्रह गरे। त्यही समयमा पूर्ण गिरीले यसरी किन कुटेको भन्दा पीडक कृष्ण कार्कीले के भने भन्दा अझै बढी नबोला, एउटालाई मार्दा पनि जेल जाने हो, तिम्रो पनि यही हालत होला भनी कृष्ण कार्कीले जवाफ दिए। यसलाई जसले औषधि उपचार गर्न लैजान्छ उनीहरू कसैलाई पनि नछाड्ने धम्की समेत कृष्णबहादुर कार्कीले दिएको पाइयो। केही महिलाहरूले कर्णबहादुरलाई बोकेर बजारसम्म ल्याए, तर बजारमा नै कृष्णका आफन्तहरूले ती महिलाहरूमाथि हातपात गरे। जति हातपात गरे पनि मान्छे मरेर दिनु हुँदैन भन्दै महिलाहरू अगाडि बढेको देखिन्छ। कृष्णबहादुर कार्कीका मान्छेहरूले तीन ठाउँमा कर्णलाई उपचार गर्न लैजाँदाखेरिमा तीन ठाउँमा अवरोध खडा गरे। उनीहरूले कर्णबहादुरले अवरोध गरे। अवरोध गर्दा पनि ती महिलाहरूले कर्णबहादुरलाई गाडीमा राखेर सदरमुकामसम्म पठाएर अहिले पीडित कर्णबहादुर नेपालीको देब्रेतिरको सातौँ करङ भाँचिएको र एउटा करङ बाङ्गिएको साथै आँखामा गहिरो चोट लागेकोले भैरवा स्थित आँखा अस्पतालमा उपचार भएको छ। उक्त घटनाका बारेमा विभिन्न मिडिया तथा सामाजिक सञ्जालहरूमा आएपछि राष्ट्रिय दलित आयोगको संयोजकत्वमा संयुक्त अनुगमन टोली र समता फाउन्डेसनको अगुवाईमा छुट्टा छुट्टै अध्ययन टोली मिति 2074 श्रावण 5, 6, 7, 8 गते गुल्मी जिल्लास्थित पीडित पीडक पक्षहरूको घरका सदस्यहरू।
स्थानीय बासिन्दा, छरछिमेक, प्रत्यक्षदर्शी तथा घटनास्थल लगायतका स्थानमा स्थलगत अनुगमन गरी सरकारवाला निकाय, स्थानीय बासिन्दासँग घटनाका सम्बन्धमा जानकारी दिएको थियो।
सुरु भयो त हाम्रो सुरु हुँदैछ, भइसक्यो।
देशमा आज गणतन्त्र स्थापित भइसकेको छ। नेपालको संविधानको प्रस्तावनामा नै जातीय भेदभाव तथा छुवाछुत र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने सङ्कल्प गरेको छ भने अर्कोतर्फ जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 कार्यान्वयन भइरहेको अवस्थामा यस्ता किसिमका जातीय भेदभाव तथा छुवाछुत गर्नु र सोही कारणले दलित भएका कारण निर्घात कुटपिट गरी अङ्गभङ्ग गरी मरणासन्न बनाएको घटनाप्रति राष्ट्रिय दलित आयोग खेद प्रकट गर्दै पीडित कर्णबहादुर सार्कीलाई आवश्यक क्षतिपूर्ति र पीडक शोभा कार्की र निजका छोरा कृष्णबहादुर कार्कीलाई हदैसम्मको कारबाही हुन सम्बन्धित पक्षसँग राष्ट्रिय दलित आयोग, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति र दलित नागरिक समाज जोरदार माग गर्दछ।
होइन, मैले पत्रकार म अरू कसलाई गर्ने?
अलिकति घटनाको परिवेश, घटनाको अवस्था के कस्तो रहेको थियो त्यसबारेमा जानकारी गराइदिनु हुनका लागि आयोगका मान्य सदस्य मन्जित ताम्राकारज्यूलाई अनुरोध गर्दछु।
आदरणीय पत्रकार मित्रहरू, संयुक्त अनुगमन समितिका सदस्यज्यूहरू, दलित नागरिक समाजका प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, राष्ट्रिय दलित आयोगका साथीहरू, समता फाउन्डेसनका मित्रहरू, यो 21औँ शताब्दीमा पनि जुन खालको जातीय विभेदका घटनाले चाहिँ खास गरी दलित समुदायले आफ्नो मानव अधिकार, बाँच्न पाउने अधिकार माथि नै हनन भइरहेको कुरा सर्वविदित नै छ। र खास गरी गुल्मीको मुसिकोट नगरपालिकाको हलोगाडे भन्ने ठाउँमा घटेको घटनाको अनुगमन गर्नका निमित्त राष्ट्रिय दलित आयोग लगायतका विभिन्न दलित अधिकार कर्मी सङ्घ सङ्गठनका प्रतिनिधिहरू लगायत हामी सम्बन्धित ठाउँमा र सम्बन्धित घटनास्थलमा पुगेका थियौँ। र त्यो घटनाले वास्तवमै के देखाउँछ भन्दाखेरि 21औँ शताब्दीमा आएर पनि अहिले पनि यस्तो खालको जीर्ण रहेको जाति विभेद चाहिँ त्यो ठाउँमा अहिलेसम्म पनि रहेको भन्ने थाहा पाउँदाखेरि हामीलाई अत्यन्तै दुःख लाग्यो। जस्तो केही देशका भूभागहरू खास गरी चाहिँ सुदूरपश्चिममा अलिक बढी भएको, म खास चाहिँ सुदूरपश्चिमको प्रतिनिधित्व पनि गर्छु, तर सुदूरपश्चिमभन्दा पनि अझै बढी अहिले पनि चियाको गिलास चाहिँ खाएको चियाको गिलास अनि खाएको भाँडाहरू माझेर जानुपर्ने, अहिले पनि तलबाट पानी थापेर माथिबाट पानी हालिदिनु पर्ने खालको जुन एकदमै त्यसलाई चाहिँ जघन्य अपराधका रूपमा जातीय विभेद भएको हामीले पायौँ। र त्यो घटनामा खास गरी चाहिँ कर्णबहादुर सार्कीमाथि त्यहाँको शोभा कार्की र कृष्ण कार्कीले यति ठुलो जातीय विभेदको घटना गरेका छन्। त्यो विभेदले चाहिँ वास्तवमै त्यहाँको त्यो दलित समुदाय चाहिँ निरीह भएर बस्नु परेको र त्यो समुदायमाथि चाहिँ जघन्य अपराध हुँदै आएको र कर्णबहादुर सार्कीले चाहिँ आफूले खाएको चियाको गिलासलाई म माझ्दिनँ भन्दा चाहिँ त्यो व्यक्तिमाथि चाहिँ जघन्य अपराध हुनु र मरणासन्न हुने गरी चाहिँ कुटपिट गरेको चाहिँ हामीले यथार्थ सत्यता प्राप्त गऱ्यौँ, तथ्यहरू प्राप्त गरेका छौँ। र त्यो घटनाबाट हामीले प्राप्त गरेका प्रमाणहरूका आधारमा र घटनाका साक्षीहरूसँग लिएको बयानका आधारमा, घटनाको प्रकृति मुजुल्काको आधारमा, त्यो स्थानमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बयानबाट सम्बन्धित क्षेत्रमा क्रियाशील रहेको पुलिस प्रशासनसँगको छलफलका आधारमा चाहिँ हामी अन्तिम निष्कर्षमा के पुगेका छौँ भन्दा त्यो घटनामा चाहिँ कर्णबहादुर सार्कीमाथि जातीय विभेद भएको छ। उसमाथि चाहिँ जातीय विभेदका आधारमा चाहिँ त्यो व्यक्तिमाथि चाहिँ जघन्य अपराध भएको छ, कुटपिट भएको छ र अहिले पनि त्यो व्यक्ति चाहिँ भैरहवाको आँखा अस्पतालमा चाहिँ उपचार गराइराख्नु भएको छ। पछाडिपट्टिको 7वटा करङमा उहाँहरूको गम्भीर चोटपटक लागेको छ। दाहिने आँखा चाहिँ गम्भीर रूपले चाहिँ दाहिने आँखामा घाउ भएको छ। अहिले पनि उहाँ उपचाररत हुनुहुन्छ। त्यसैले हामीलाई दुःख लाग्दो कुरा चाहिँ के हो भने जातका आधारमा, धर्मका आधारमा, वर्गका आधारमा यस्तो खालको गम्भीर खालको विभेद हुन्छ भने हामीले समाजलाई कतातिर लिइरहेका छौँ। यहाँको राजनीतिक दलहरूले, यहाँको क्रियाशील मानव अधिकार कर्मीहरूले, यहाँका क्रियारत विभिन्न किसिमका कूटनीतिक नियोगहरूले, विदेशी सङ्घ संस्थाहरूले पनि यस्ता खालका जाति विभेद अन्त्यका निमित्त जुन खालको चाहिँ अभियान सञ्चालन गर्नुपर्थ्यो त्यो अभियानहरू सञ्चालन हुन सकिरहेका छैन। हामी खास गरी सरकारसँग चाहिँ के आग्रह गर्न चाहन्छौँ भन्दा राष्ट्रिय दलित आयोगले यो घटनामा गम्भीर जातीय विभेद भएको छ र जातीय विभेद छुवाछुत र कसुर सजाय 2068 बमोजिम चाहिँ कृष्णबहादुर कार्की र शोभा कार्कीलाई चाहिँ कानुन बमोजिम हदैसम्मको कारवाही गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई आयोगका तर्फबाट सिफारिस गर्छौँ र यो घटनालाई चाहिँ सरकारले यो प्रतिवेदनलाई जस्ताको तस्तै हुबहु कार्यान्वयन गर्नेछ भन्ने कुराको चाहिँ हामी विश्वास लिएका छौँ। र पत्रकार मित्रहरूलाई पनि हामी हार्दिक आग्रह के गर्न चाहन्छौँ भन्दा यस्ता खालका जातीय विभेदका घटनाहरूको चाहिँ अन्त्य गर्न, जातीय विभेदको अन्त्य गर्ने, समाजमा रहेको कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई चाहिँ इलिमिनेसन गर्ने र समाजलाई सुसज्जित सभ्य समाज निर्माण गर्नका निमित्त तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र तपाईँहरूले यस्ता खालका न्युजहरूलाई चाहिँ आफ्नो मिडियाको चाहिँ फ्रन्ट पेजमा ल्याइदिएर कम्तीमा समाजमा रहेको विभेद अन्त्यको अभियान चाहिँ राष्ट्रिय दलित आयोग र विभिन्न सङ्घ संस्थाले मात्रै होइन, नेपालको पत्रकार जगतले पनि जाति विभेद अन्त्यको नेतृत्व गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। समाजका प्रतिनिधिहरू सम्मिलित एउटा संयुक्त अनुगमन समिति छ। त्यो संयुक्त अनुगमन समितिले घटना घटेको मुसिकोटको हलोगाडे भन्ने ठाउँ, गुल्मीको मुसिकोटको हलोगाडे भन्ने ठाउँमा भएको घटनामा हामी संयुक्त रूपमा चाहिँ अनुगमन गर्न गयौँ र त्यो अनुगमन गर्दाखेरि हामीले त्यहाँका दुईटै पक्षलाई भेट्दाखेरि, पीडित भनिएको र पीडक भनेको दुईटै समुदायलाई भेट्दाखेरि चाहिँ वास्तवमै त्यो घटनामा चाहिँ कर्णबहादुर सार्कीमाथि जातीय विभेद भएको कुरा हामीले घटनामा प्राप्त भएका मुचुल्का, घटनामा प्राप्त भएका तथ्य, घटनामा प्राप्त भएका विभिन्न मिसिललाई हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यो घटनामा कर्णबहादुर सार्कीमाथि जातीय विभेद भएको देखिन्छ। त्यसैले त्यो जातीय विभेद गर्ने शोभा कार्की र कृष्ण कार्की, त्यही ठाउँ निवासी शोभा कार्की र कृष्ण कार्कीले चाहिँ जातीय विभेद गरेको, जातीय विभेदका आधारमा कर्णबहादुर सार्कीलाई मरणासन्न हुने गरी कुटपिट गरेको देखिन्छ। उहाँले हस्पिटलमा हुनुहुन्छ। त्यसैले राष्ट्रिय दलित आयोग लगायतको हाम्रो संयुक्त अनुगमन समितिको निरीक्षण चाहिँ के हो भने त्यो घटनामा जातीय विभेद भएको छ। त्यसैले जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐन 2068 अनुसार दोषी शोभा कार्की र कृष्ण कार्कीमाथि चाहिँ कानुन बमोजिम हदैसम्मको चाहिँ कारबाही हुनुपर्छ र Nepal सरकारलाई हामीले सिफारिस गरेका छौँ र नेपाल सरकारले राष्ट्रिय दलित आयोगले गरेको सिफारिसलाई हुबहु कार्यान्वयन गरिनेछ।
कडा कारबाही हुन्छ। Thank you so much.
पीडितलाई चाहिँ तपाईँको चाहिँ उपचार खर्च उसले कानुन बमोजिम पाउने सम्पूर्ण क्षतिपूर्ति पाउनु पर्यो र पीडकलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्नु।
उपचार खर्च चाहिँ कसले बेहोरिराखेको छ? उपचार खर्च बेहोरेको छ कि छैन?
अहिलेसम्म केही पनि बेहोरिया छैन। अहिले चाहिँ पुलिसले के गरिराखेको छ भन्दाखेरि चाहिँ जे जे खर्च भएको छ उसका चाहिँ बिलहरू त्योहरू चाहिँ कलेक्सन गरेर त अदालतले लिइराखेको अवस्था छ। तर अब त्यो ऐन बमोजिम उसलाई चाहिँ उसले चाहिँ क्षतिपूर्ति पनि बेहोर्नुपर्ने हुन्छ र त्यो ऐनमा उल्लेख भएको बमोजिम चाहिँ त्यो व्यक्तिलाई कारवाही गरिनुपर्छ भन्ने हामीले सिफारिस गरेका छौँ। हाम्रो निरीक्षण चाहिँ जातीय विभेदका आधारमा घटना भएको छ भन्ने।
Thank you so much. Thank you so much.